भने जस्तो आफूले प्रहरीले बोलाएको भए म प्रतिष्ठाविहीन मान्छे पनि होइन, लुकेर भागेर जाने मान्छे पनि होइन, फेरि अहिलेदेखिको होइन उहिलेदेखिको कुरा हो। त्यसैले कम्तीमा आफूलाई चाहिँ परामर्शका लागि, सहयोग गर्नका लागि भनेर ल्याउँदा हुन्थ्यो, मिडिया हाउसमै आएर गिरफ्तार किन गर्नु पर्दथ्यो भन्ने तर्कमा पनि त
त्यो चाहिँ उहाँको एउटा के भन्दाखेरि अहङ्कार हो। हिजो गिरिजा प्रसाद कोइरालालाई पक्रिएन पुलिसले, हिजो मनमोहन अधिकारीलाई पक्रिएन पुलिसले, हिजो माधव नेपाल सबैलाई त घरमै पक्रियो नि त। उहाँका घरमा गएर उहाँले पक्रिँदा राज्यको पुलिसले उहाँलाई घरमा आएर लाँदाखेरि उहाँलाई के लागिराखेको छ भने म भयङ्कर ठुलो मान्छे हो, पुलिस वाहियात हो भन्ने लागे हुनाले त्यो अहङ्कार हो। त्यो त राज्यको निकाय हो। राज्यको निकाय उहाँको कार्यालयमा गएर उहाँलाई लिएर जाँदा हुन्छ। पहिलो कुरो पक्राउ पर्नु नै अपमान हो भन्ने कुरा उहाँ किन सोच्नुहुन्छ?
त्यसो त मैले तपाईँसँग यो विषयमा संवाद गर्नु अगाडि यसको पूर्व सन्ध्यामा भएको चाहिँ के थियो भन्दा प्रहरीसँग।